नेपाली बाजा यस्तो हुन्छ है, म देखाउँछु है यहाँ। ल यस यो डरलाई भगाउन लाइफमा एकचोटि बन्जी हानेर देखाउँछु मा, जेसुकै पर्ला। यस म चाहिँ फोन राख्छु है, सक्दिनँ यार। ए मेरो त हात कामेछ यार। यस्तो बवाल देखेछ है, बवाल त नि साथी। ल पिस है, अति पिस। ओ बवाल देखेछ है, यस्तो आनन्द मने शान्ति। सो नमस्ते, हेलो, it's me Kuku. धेरै पछि भ्लग गरेको छु है। सो हजुरहरू सुत्दै हुनुहुन्छ होला, म त यहाँ बिहानीको घाम ताप्दैछु, आफ्नै करेसापाल माथि फलेको घाम ताप्दैछु। साथमा मेरो सेलरोटी, समोसा, यो तरकारी देख्न सक्नुहुन्छ। आज मसँग हुनुहुन्छ मेरो साथी राज। के भन्न चाहनुहुन्छ हजुर?
शुभ बिहानी सबैलाई। हाम्रो अर्ग्यानिक समोसा खाँदै हुन्छौँ हामी। अर्ग्यानिक म आएन डाइलग।
सो भ्युवर्सहरू चाहिँ आज कन्फ्युज भइरहेको छ होला कहाँ के भनेर होइन। अहिले हामी चाहिँ एउटा सानो प्रोजेक्टमा निस्किरहेका छौँ होइन, आफ्नै प्रोजेक्ट है, फेरि अरूको होइन है।
आफ्नै है फेरि।
सो के प्रोजेक्टको लागि है हामी कुस्मा पर्वत जाँदैछौँ, त्यो चाहिँ हामी अन the way देखाउँछौँ। अनि 3 दिनको प्रोजेक्ट हो होइन। 3 दिनमा हामीले के गर्छौँ, कस्तो गर्छौँ, बन्जी सन्जी हान्नेहरू हान्यौँ न त है।
अनि
बन्जी पनि लास्टमा हान्छु, सबभन्दा फर्किने दिनमा लास्टमा हान्छु। सो बन्जीको लागि नि स्टे ट्युन होइन। सो त्यही हो, अब हामी चाहिँ कुस्मा हिँड्दै हो। अहिले चाहिँ अन the way भोक लागेर हामी खाजा साजा खाँदैछौँ। त्यसपछि दिउँसो के के हुन्छ, के को लागि गएको चाहिँ त्यति बेलै भन्छु। बाई। अहिले चाहिँ हामी कुस्मा आइसक्यौँ होइन। अनि मेरो साथी त खै के भएको, अघिको समोसाले फुड पोइजनिङ भएछ क्या है। राज, राज, अब 3 दिनसम्म हामी यही कुस्माको यो कुन होटल रे साथी? बेन्जु होटल बेन्जुमा बसिरहेको छौँ होइन। गर्नलाई धेरै काम छ, सुत्नलाई चाहिँ यो सहारा छ, यो रुममा सुत्दैछौँ। यस्तो छ है रुमी,
कुकु, अब कुकु चाहिँ यो बेडमा अरे, म चाहिँ यो बेडमा।
जाडो मौसम छ यहाँ त, तातो भएर दुईजना दुईजना सँगै सुत्नुपर्छ अँगालो मार्दै।
ओइमा
समझ रहे हो? समझ रहे हो आप?
तिमी कुन साइड फर्किने बानी छ तिम्रो?
जुन पनि हुन्छ
अनि मतलब म्याक्सिमम् कुन साइडमा सुत्छौ तिमी चाहिँ?
थाहै हुन्न, सुतेपछि के हो के हो।
मतलब दुईजना कस्तो सुत्ने रहेछ, तिमी मतिर हेर, म तिमीतिर हेर्छु कि।
अनि बिहान उठ्दा
होटल बेन्जुको मेन्यु त ला सस्तो रहेछ त यार साथी। कालो चिया कति भन न?
30 रुपियाँ।
कसरी थाहा भएको? ठ्याक्कै 30 छ कि।
अरू भनिदिन्छु म त।
Milk tea
त्यो 40 कि 50 छ।
50। ल एउटा सोध्छु, यो मिलायो भने चाहिँ तिमीलाई माने है। ब्रेकफास्टको सोध्छु है। यो पुरी तरकारी कति छ ल भन।
200।
क्यों हिला डाला ना?
स्क्रिनसट हानेर यही मेन्यु देखाएर टक्क अर्डर गर्न पनि सक्नुहुन्छ, मेन्यु छैन भने। त्यही हो, अब मेरो काम भनेको इन्फर्मेसन दिने हजुरलाई। यस्तै अब बोरिङ हुन्छ कुकुको भ्लग्स भनिहाल्नु भएर चाहिँ दुई तिनजनाले अब मन दुखेछ। दुई तिनजनाको कानबाट सुनेको थिएँ,
What?
त्यो कुकु आजकल त भ्लग स्लग नि हाल्दैन, 2-3 महिना भयो। सुरु सुरुमा चम्के थियो, आजकल त भ्लग हाल्न पनि छोड्यो। जो नि त्यही हो, नयाँ नयाँ गर्लफ्रेन्ड हुँदा घुमाउन लैजाने जस्तै हो। नयाँ नयाँ युट्युब च्यानल खोलेको जसरी भिडियो हालेको थियो, अहिले त हरायो, न रिल्स न भ्लग अनि न एक्टिभ न के, हावा रहेछ त मान्छे भन्ने थियो। त्यस्तो होइन नि यार, आफ्नो प्रब्लम हुन्छ, आफ्नो बाध्यता हुन्छ।
गरीब की मजबूरी नहीं समझते ये लोग।
So what's up guys, all the way from Kusma today होइन। आज चाहिँ म हजुरहरूलाई कसार बटाइ कस्तो हुन्छ, रोटी हजुर ओ ये।
शाहरुख खान वाली मार दो एक बार।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
सो अहिले चाहिँ हामी कसार बटार कसरी हुन्छ बिहेभन्दा एक दिन अगाडि देखाउँछ है सबैलाई है। सो हाम्रो दिदीहरूले यस्तो मिठो नभए नि होला जस्तो रोटी हाल्नुभएको छ है। यहाँ चाहिँ दिदीले सोलीले हाल्नुभएको छ है। अब म हातले हाल्ने ठाउँमा पनि देखाउँछु है। हाम्रा दिदीले चाहिँ हातले हाल्नुभएको छ है। यो रोटीमा के के मिसाउनुहुन्छ हजुरहरूले? के के मिसाउनुहुन्छ? डेन्जर फुला फुला उठेछ हजुर। ए हुनुहुन्छ सर र भ्लगमा आउनुहुन्छ है अब हजुर। यो चाहिँ युट्युब फेसबुक सबमा आउँछ यो चाहिँ। यो त फेसबुक सबैमा आउँछ। अनि भोलि हजुरहरू जन्ती जानुहुन्छ होला नि। ल अब म यता यो चाहिँ के हो भनिदिनुहोस् न दिदीहरूले यसो।
यो कसारको लागि पाउ पकाएको।
ए हजुर हजुर, यो के केबाट बनाउँछ? यो त भेलीबाट होइन? हजुरहरूले मिठो गरेर गुलियो गरेर खाने कसार चाहिँ यसरी बन्छ है। म देखाउँछु हजुरहरूलाई। यसरी चामल भुट्नुपर्छ पहिल्यै, घिउमा हो फेरि भुट्ने, तेलमा भुट्नु होला है, फेरि तेलमा अलिक मिठो हुन्न है, घिउमा होइन?
घिउमा हो, एकदम घिउ धेरै राखेर मिठो बनाउने यो कसार, मिठा कसार, मिठा कसार।
अँ ल कुस्माको कसार खाएर होइन जिब्रो पड्काउँदै हिँड्नुपर्छ भोलि सबले। ल अँ अनि कस्तो फिल हुँदैछ साथी?
कुस्मा आउने अरे खाने यो कसार।
हजुर नि एकदम, हजुरलाई पनि देखाइदिएँ है। ए ल लुकाइदिएँ है, छेकिदिएँ है, देख्नुभयो, छेकिदिएँ है मैले। सो हाम्रो बिहे घर चाहिँ यहीँ छ होइन, अनि हामी चाहिँ यहीँ पारी टक्क चिया खाँदैछौँ। लाइफ के चाहियो जिन्दगी, काम पनि हुँदैछ, खाना पनि पाइरहेछ, पैसा पनि आइरहेछ, भ्लग पनि भइरहेछ, मोनिटाइज पनि भइसक्यो। कहाँ राख्ने हो
त्यो गाडी नै हाम्रै त हो नि।
अब? साँच्चै आज चाहिँ हामी त्यहाँ बाहिर डिपलमा, यो चाहिँ बिवाइडीमा आएको, उसको डिपल चाहिँ हामीले उतै छोडेछौँ।
चार्ज थिएन कि आज।
अनि यो डिपलको चाहिँ के समस्या भयो भन्दाखेरि चाहिँ उसको अस्ति सानो ठोक्के थियो, सेन्सर धेरै हुँदा चाहिँ अगाडि बम्परमा त्यति सेन्सरले गर्दा गाडी स्टार्ट नहुने है। यो इलेक्ट्रिक गाडीको बारेमा के भनिदेऊ त साथी?
एउटा चल्ता फिर्ता टाइम बम हो।
यो साँच्चै हेर इलेक्ट्रिक गाडीको होइन बेनिफिट्स जति छ डिसएडभान्टेज पनि त्यति नै छ कि, हो कि होइन? किन साथी भनिदेऊ त?
लामो जस्तो चार्ज गर्ने जस्तो जस्तो कतै लङ टुर हिँड्न लाग्यो 2 घन्टा चार्ज गरेर गफ हान्ने बस्नुपर्ने।
अँ
पेट्रोल गाडी भए त स्वाट्ट तेल हाल्यो हिँड्यो। आनन्द
अनि हाइसुकै। अनि साँच्ची मलाई एउटा कुरा थाहा थिएन क्या, यो यसको ब्याट्रीको त एउटा यसको ब्याट्री मतलब जुनै कुराको पनि एउटा ब्याट्रीको लाइफ लाइन हुन्छ क्या।
आनन्द भयो।
जस्तै हजुरले आइफोन चलायो भने नि हजुरले कति छ ब्याट्री हेल्थ भन्नुहुन्छ नि त, गाडीहरूको पनि त्यस्तै ब्याट्री हेल्थ हुन्छ क्या। अनि यसको भोलि गएर ब्याट्री रिप्लेस गर्नु पऱ्यो, साट्न पऱ्यो, चेन्ज गर्नु पऱ्यो भने 10-12 लाख पर्छ अरे यार। 10-12 लाखमा त एउटा राम्रै हामी जस्तो मान्छेलाई चढेर हिँड्ने एउटा पेट्रोल गाडी आउँछ यार। भनेपछि केमा फाइदा रहेछ त? ब्याट्री फेर्ने सट्टामा त घरमा 5-6वटा गाडी आइपुग्छ यार। सो मलाई चाहिँ इलेक्ट्रिक अलिक खासै मन परेन है। मैले किनेँ भने नि ब्याट्री चेन्ज गर्नुभन्दा 2-3 वर्ष अगाडि ठ्याक्क बेचिदिन्छु अरूलाई, सेफ साइड। वाट्सअप गाइस, फाइनली हामी बिहेमा आइसक्यौँ है। सो अब चाहिँ अब हल्का पैसा जोगाउन अब यहाँ यसो कता छ है। अहिले हामी यही फुड साथी यसो क्यामेरा भित्र क्यामेरा यसो फोटो खिचाउँछु गरौँ है। नेपाली बाजा यस्तो हुन्छ है, म देखाउँछु है यहाँ। ल त्यही भएर बाजामा नाच्नु सिक्छ भने बाजामा नाच्नु सिक्नुपर्छ है, यस्तो हुन्छ। यहाँ चार्ज साथी रोक्नु रोक। यहाँ कुन कुन रहेछ? अहिले हामी कुन होटेलमा छौँ? ल समाल। फाइनली रुकेर हो रुममा आइपुग्यो, थकित बस्यो, भोक लाग्छ यार। मा कसम जिन्दगीमा झुट नबोल्न पर्ने रहेछ यार, जिन्दगीमा झुट नबोल के, के कुरामा झुट नबोल भनेपछि अब बिहान के भयो भन्दा हामी अलिकति ढिलो आयौँ होइन। अनि उनीहरूले के भन्यो भन्दाखेरि हजुरहरू फ्रेस हुनुभयो भने चाहिँ आउनु, खाना खानु भएको छ कि नै भनेर सोध्यो कि। अनि अब हामीलाई त ढिलो भएको थियो, ढिलो भएर हामीले के भन्यौँ, होइन हामी त खाना खाइसक्यौँ भन्यौँ। अब बल्ल खाना खान जाँदैछौँ, भोकले टाइट। झुट नबोल, खाएको छ भने खाएको छु भन, खाएको छैन भने खाएको छैन भन। कुन केटी मन पऱ्यो ल हेर न, कुन केटी मन पऱ्यो भन त, कुन केटी मन पऱ्यो भन त। ए
एउटा तिमीलाई एउटा मलाई।
हजुरहरूलाई भन्नुपर्दा के हो भन्दाखेरि हामी खास खाना खान जान लाग्यो होइन। देखेसम्म वाइड गऱ्यो भने अलिक क्वालिटी फाट्छ कि फेरि।
केही हुन्न ल।
खासमा अब जान त हामी खाना खानै जान लाग्यो, मैले हजुर अघि नै भनेको छु भिडियोमा भोकै छु होइन। यस्तो सोचेको यहीँ बिएसिए छ है, साथीले हुन्छ हुन्छ भनेछ, एकचोटि जाऊँ न है, कस्तो छ हेरिदिउँ न त, के के छ हेरिदिउँ न है, भयो भने हानिदिउँ होइन।
लाग्ने हो।
सो अब एकचोटि त जानुपर्छ साथी, एकचोटि ब्रिजमा पनि जानु। त्यो त फोटोग्राफर रहेछ नि, चिनेको रहेछ मैले आउँछ।
हो।
सो चिनेको फोटोग्राफर पनि रहेछ, यसो भेटेर राम्रो है। यस्तो नि हुन्छ कि साथी, आउन यता। पर्सि चाहिँ ठाउँ कस्तो छ नि त हेर्नु पऱ्यो नि त, रिसेप्सन हलहरू। अब सो ठाउँ चाहिँ यही हो हाम्रो है। Hello hello. So reception हल चाहिँ यहाँको कस्तो छ भने म देखाउँछु है। सो यो है, जस राम्रो रहेछ है भित्र त है। चिनेको यहाँ छ क्या, ऊ त्यो हो क्या चिनेको हो क्या। सो गाइस, अहिले चाहिँ हामी बागलुङको पुल माथि छौँ है। यो चाहिँ कुस्माको होइन, यो बागलुङको पुल माथि हो। अहिले हामी कुस्माको पुल पनि जान्छौँ आज, होइन साथी?
जाने हो।
कस्तो बवाल देखेको ल है, यस्तो सबैलाई 360 देखाउँछ है।
सिनेमेटिक भन्नु न हजुर।
होइन, यत्तिकै देखाइदियो नि बुझ्छ हाम्रो भ्युवर्सहरूले। सर र। सो म
पारीको के हो भनेको होइन, रेस्टुरेन्ट।
फर्स्ट टाइम है म यो।
यो लाइटहरू छ नि, एउटा यहाँको फ्याक्ट भन्छु म।
ल भन त
यो लाइटहरू देखेको छु नि, भ्युवर्सलाई देखाइदिउँ न।
कहाँ छ? ए ए लाइट नाइस।
यो लाइटहरू राति बल्थ्यो होइन, अनि तर यहाँको आधाभन्दा बढी लाइट चोरी भयो।
ए हो साँच्चीको?
कसले चोरी भयो?
कसले?
ट्रक ड्राइभरहरूले ट्रकमा हाल्दा रे।
ए यस्तो के ए राइट।
हेर भाइ। देख्यौ?
सो यहाँको चाहिँ एउटा के बवाल लाग्यो भने टक्कै यहाँ बसेर के यो रोडहरू हेर्न क्या टक्कै दुइटा के टक्क सर यो रोड होइन, फेरि तल पनि देख्ने होइन, ए बवाल यार।
म एरियल भ्यू देख्छु क्या।
जेस यो चाहिँ मेरो फर्स्ट टाइम है यहाँ चाहिँ है। सो गाइस है, मलाई त हाइटदेखि डर पो लाग्ने रहेछ यार। अघि त्यो सुरु सुरुमा हुँदा त केही जस्तो लाग्थेन है, मा अहिले बिच बिचतिर आएको त ए तल देखाउनु डर लाग्छ यार। कति हाइट हो जानु जानु दाइ कसम। म त यो देखेर चाहिँ जिन्दगीमा हाइटदेखि डर फाल्नु छ नि, एकचोटि बन्जी चाहिँ हान्नु पर्ने रहेछ यार है साथी।
एकचोटि अगाडि जाऊ अनि मलाई देखाउनु न, अगाडि गयो।
मलाई डर लाग्छ साथी यार कसम, यत्रो हाइट छ त नि।
मोबाइल फुस्क्यो भने
ए मोबाइल फुस्केला भन्दा डर भन्दा नि मै फुस्केला भन्ने डर लाग्छ यार।
यता हेर न,
ओ ए यस यो डरलाई भगाउन लाइफमा एकचोटि बन्जी हानेर देखाउँछु मा, जेसुकै पर्ला। यस म चाहिँ फोन राख्छु है, सक्दिनँ यार। ए मेरो त हात कामेछ यार। ए साँच्ची भनेको गफ हाने भन्ने सोचेँ होला है, डर लाग्ने रहेछ है साथी।
भागेको बच्चाहरू अगाडि।
ए यो बच्चालाई सोध्दा पनि डर लाग्छ लाग्दैन भनेर यार। मलाई यस्तो डर लाग्छ र यो बच्चा यार भागेर आएको छ। हुन त फेरि मार्सल आर्टको उस रहेछ नि त। ए अझ नानीहरू रहेछ, बहिनीहरू रहेछ।
हाइटले डर लाग्ने।
ए हामीलाई त डर लाग्छ है, नहल्लाइदिनु सक्यो। डेन्जर है डेन्जर, सही रहेछ यार, चिल रहेछ नि यार ढुक्क। हुन त यस्तो रहेछ साथी, यही भागी भागी ट्रेनिङ गर्ने होला नि, पछि ठुलो भएपछि डर नलाग्ने होला क्या। सो गाइस अहिले म यहाँ आएको छु लङ ब्रिज साइड रेस्टुरेन्टमा होइन। सो म चाहिँ हजुरहरूलाई यहाँको मेन्यूहरू देखाइदिन्छु के कस्तो छ होइन। सर, यो मेन्यू चाहिँ हजुरलाई मात्र देखाइदिएको मैले होइन। मैले अर्डर चाहिँ फेरि एउटा भात गरेको छु होइन, बेलुकाको टाइम भात खानु पऱ्यो, बिहानदेखि भोको छु,
ल्याम ल्याम।
दुईवटा भात ल्याम म खान्छु। सो भात पनि सस्तो रहेछ कि खासमा, त्यही भएर हो भन्न नमिल्ने है, ढिँडो सिँडो नै हुन्छ क्या हो। सो मेन्यु चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ लङ ब्रिजको एकदमै सर्टमा छ प्राइस चाहिँ। Thank you for visit. अहिले अब खाना अर्डर गरेको छु के अरे, सिनहरू पनि बवाल छ हेर्नु न, यस्तो बवाल। यो पुल हेर्नु न,
उयोमा खतरा बत्ती बल्दो रहेछ है।
बत्ती है। अब यो पुलमा टक्क अँध्यारोमा टक्क बत्ती बल्छ, हिँड्दै जान्छौँ, त्यो नि भिडियोमा देखाउँछु। यस अहिलेसम्म टिल अहिलेसम्म रमाइलो भइरहेको छ। भोलिको दिन के हो के हो होइन। मेरो जिन्दगी बाँच्ने तरिका चाहिँ म आज हजुरहरूलाई सुनाउँछु है। मैले जिन्दगी कसरी बाँचिरहेको छु आज भोलि भन्दाखेरि दुई दिन, सरी चिसो लाग्छ क्या, दुई दिनको जिन्दगी हिजो बितिसक्यो, आज रात भइसक्यो, भोलि के हो के हो कान्छ रमा अहिले नै भोलिको दिन नसोची।
क्वाक।
क्वाक रमाइलो छ। सो यही अहिले खाना आएपछि देखाउँछ, लास्ट भोक लाग्छ, बोल्न पनि सकेको छैन। अहिले जाने बेला यो ठाउँ नि देखाउँछु कस्तो छ। So if you guys ever visit Baglung होइन, सो यता आएर ल्याम्म भात खानु होला, मिठो छ भने, मिठो छैन भने म जस्तो छ त्यस्तै रिभ्यू दिन्छु। मलाई यहाँको कुनै पैसा सैसा आउनु छैन, मैले अहिले मार्केटिङ गर्दिनँ, मैले ब्रान्ड डिल गर्दिनँ। सो मैले जे बोल्छु सत्य बोल्छु, तथाङ्क सत्य बोल्दछु, एकदमै सत्य, कुनै गुनासो छैन, कुनै झुट छैन।
तथ्याङ्क।
मेरो बोलीमा एकदमै सत्यता छ। हजुरहरूलाई जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ, त्यही भन्ने हो मैले। अब भोलि पर्सि पैसा कमाउनलाई ब्रान्ड डिल आयो भने बनाउँछु त्यति बेला। गाइज होइन अति बवाल छ यहाँ, टेस्ट हान्नु होला, अति नै बवाल छ। यो कपडा अति नै बवाल छ, यो खानु त्यो खानु गफ हान्छु मैले भिडियोमा। तर इन्स्टामा चाहिँ डिएम गर्नु होला। मैले चाहिँ होइन राम्रो थियो होइन ठिकै थियो भने डिएममा चाहिँ सत्य बोल्छु, जस भिडियोमा चाहिँ गफ हान्छु है त्यति बेला चाहिँ पैसा कमाउनु लाग्यो भने। ल बाई। हेलो गाइज, फाइनली 24 घन्टापछि भात खान लागेको छु है। भात आइसक्यो मेरो। यो चाहिँ मेरो नेवार मान्छेको टक्क चिकन हुन्छ है। अनि च्याप्पै आयो बाहुन दाइ झनै बानेर भन्ने चाहिँ पक्का भेज है।
भिडियो र
फेरि ऊ चाहिँ प्योर बाहुन हो। यस्तो बाहुन चाहिँ हजुरले अहिलेसम्म देखेको छैन होला कि। सो अब म चाहिँ खान्छु होइन, अति भोक लाग्छ, कस्तो छ खाएर भन्छु है। हात धोएर आइसक्यो अघि नै, फेरि डाइरेक्ट खायो भन्ला। सो नमस्ते, मलाई चाहिँ यहाँको खाना कस्तो लाग्यो अनि एम्बियन्स स्याम्बियन्समा सब जे हो त्यही दिन चाहिँ मलाई खाना चाहिँ एकदमै डिसेन्ट लाग्यो होइन। प्राइस चाहिँ 400 थियो। खाना त्यस्तो मिठो लागेन, जस्ट त्यहाँको करी अनि दाल चाहिँ मिठो थियो है। फेरि खानाहरू चाहिँ ठिकै, तर दाल र करी चाहिँ मिठो थियो।
मलाई कसले सोध्ने हो?
अनि तिमीलाई कुन के ठिक लाग्यो?
के थियो र मेरोमा?
ऊ त भेज हो है। अनि के अरे करी चाहिँ किन मिठो भयो भन्दाखेरि चाहिँ त्यो मासु चाहिँ पक्का त्यो पहिला फ्राई रोस्ट बनाएर बनाउनु थियो, त्यही भएर करी चाहिँ मिठो थियो है।
म त बुझ्दिनँ।
अनि अब यो बाटोमा चाहिँ म यसरी यो टक्क फ्ल्यास बालेर हिँड्न सक्दिनँ, ठेस लाउन सक्छ है। ठेस लायो भने हजुरहरूले मलाई मिस गर्छ, हजुरले मिस गरेर म फेरि अर्को भ्लग हाल्न पाउँदिनँ हेर्नुहोस्।
फोन खस्यो।
अनि फोन खस्यो भने पनि डर छ है। सो यही हो, राति चाहिँ पुल यस्तो देखिन्छ है। म एकचोटि जुम गरेर पनि देखाइदिन्छु है। यस्तो बवाल देखेको छ है, बवाल छ नि साथी।
हो।
ल यो चाहिँ हाम्रो बागलुङको आकाशे पुलबाट देखेको दृश्य हो कि के भन्छन् त्यही हो है।
लुडुसे।
जाडो पनि छ, त्यही हो, रमाइलो भयो। अब सिधै रुममा जान्छु, दायाँ बायाँ कता गयो भने देखाउँछु। त्यस्तो वाला दायाँ बायाँ होइन है।
बडे हरामी हो।
सो रमाइलो भयो यार, पुलमा बत्ती हालिसक्यो यार, कुलमान घिसिङ यार, तर भोट चाहिँ घन्टीमै हो है। ए अँ साँच्ची एउटा कुरा मलाई यो घन्टी भन्न साथी एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि, अस्ति म ठ्याक्कै जिम जानुभन्दा अगाडि एउटा मैले ट्याक्सी ड्राइभरलाई भेटेको थिएँ कि, अनि मेरो सातजना साथीले थिएँ, म ट्याक्सीमा गएको थिएँ। अनि त्यो ड्राइभरले अनि यस्तै यस्तै कुरा थियो इलेक्सनको, अनि मैले त्यो दाइलाई सोधेँ कि भोट केमा हाल्ने भनेको के। अनि त्यो दाइ फेरि झापाको रहेछ। अनि के भन्नुहुन्छ रहेछ, म त केपीलाई नै हाल्छु होला बाबु रे। अनि मैले चाहिँ किन भनेर सोधेँ कि, अनि होइन गाह्रो हुन्छ क्या, ठेस लाउँछ।
हिँड्दै बोले नि हुन्छ।
अनि मैले किन भनेर सोधेँ कि त्यो दाइलाई, अनि त्यो दाइले भन्नुभयो होइन हाम्रो झापातिर त केपीले नै विकास गरेछ, धेरै कुरा रोडहरू बनायो भन्छ क्या। अनि हामीले चाहिँ यो अहिलेको इलेक्सन भनेको चाहिँ कुनै यो ठाउँ यो पोखरा बनाउनलाई पोखराको लागि हाल्ने, काठमाडौँको लागि हाल्ने, झापाको लागि हाल्ने होइन कि, अब देश बनाउने हो नि त। सो देश बनाउन के हुनुपर्छ, बहुमत चाहिन्छ क्या संसदमा होइन। सो संसदमा बहुमत ल्याउनलाई के गर्नुपर्छ, हामी सबैले एउटै पार्टीलाई हाल्नु पऱ्यो कि, बल्ल पो हुन्छ। हजुरले झापामा केपीलाई, मैले यता छुट्टै, यता एमाले काङ्ग्रेस, त्यसरी देश बन्दैन क्या है। सो प्लिज सबैले योपालि एउटै पार्टीलाई हालौँ, घन्टीलाई हालौँ, नयाँ युगलाई दिउँ, नयाँ पावरलाई दिउँ, अनि हेरौँ होइन त्यसपछि के हुन्छ।
मैले भन्न खोजेको के हो भन्दा चाहिँ होइन, अब एमालेलाई हाले, हरबहारले हाले, एमाले चोर हो, चोरै हो नि त जे भयो भने, प्रुफ नभएको तर सबैलाई थाहा चोर हो।
अँ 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 हो
अरू पार्टी पनि चोरै हुन्।
हो,
अब नयाँलाई दिउँ, चोरेछ भने चोर भनौँला नि त होइन।
प्रुफसँगै अब चाहिँ
चोर अहिले अब नयाँले चोरेछन् भने चोर भनौँला, ती पुराना चोर भन्ने थाहा छ त।
अँ सही हो सही।
चोरलाई जान जानी किन दिन्छ उजीहरू?
वे ल बाई, अहिले रुममा गएर कल गर्छु। सो भ्युवर्स, हामी चाहिँ फेरि पनि घुमडुल घुमडुल होइन, घुम्दै लड्दै पढ्दै हाम्रो जय माता बागलुङ कालीका दर्शन गर्न हामी आइसकेछौँ। सो म यहाँ अहिलेसम्म आइसकेँ 3-4 चोटि होइन, तर यो चाहिँ मेरो फर्स्ट टाइम चाहिँ राति आएको। अहिले चाहिँ रातिको कति बज्यो भन्दाखेरि 7:30 भइसक्यो। साथी के भन्नु छ?
जाडो
अनि के को जोसमा आइदिएको हामी?
भात खान आएको कुसमा ए बागलुङ।
यस्तो अनि खासमा कुरा चाहिँ अब यताउति हेर्न नि आएको, डुल्न नि आएको, अनि खाना नि खान आएको खासमा। फेरि यत्रो बाटो आएपछि अब हामी यहीँ दर्शन गर्न सक्छौँ होइन। कति मान्छेहरू पोखराबाट आउँछ, कति काठमाडौँबाट दर्शन गर्न आउँछ होइन। अनि यही बाटो आएर दर्शन गरेन भने त मजा आउन नि त। सो यत्तिकै जोसै जोसमा, युवा जोसमा भगवान्लाई हामी दर्शन गर्न आएको है।
जय घन्टी,
जय घन्टी, घन्टी बजाउन आएको हामी। नमस्ते, अहिलेको म ठ्याक्क बागलुङ मन्दिरभित्र इन्ट्री गरिसकेँ।
कालीको मन्दिर।
सो रातिको माहौल चाहिँ यस्तो हुन्छ है, म देखाउँछु हजुरहरूलाई सर र पिस है, अति पिस। ओ बवाल देखेछ, यस्तो आनन्द मने शान्ति। मेरो क्यामेरामा मात्र होइन है, माथि क्यामेरामा नि निगरानीमा हुनुहुन्छ है फेरि। यस पिस बवाल देखेछ यार। यही यति दर्शन गर्न आएको हामी, यति दर्शन गरेर जान्छौँ भने साथी। हजुरहरूलाई राति कस्तो हुन्छ नि देखाइदिएँ है मैले। सो माया गरिदिइराख्नु, लाइक सेयर सब्सक्राइब। अब चाहिँ यसो रेगुलर भ्लग हाल्ने प्रयास गर्दैछु, काममा पनि सरी टाइम मिलाएर। त्यही हो, कस्तो बवाल देखेको यार होइन, मन्दिर, रुख, माथि तारा जुन सब, तल हामी थाकेकै त है।
खाने बित्तिकै हिँड्यो नि त।
ल हल्का दर्शन गर्छौँ है भाइ।